फाइनल्ली हामी चाहिँ अब ऐसेल खर्कतिर लाग्यौँ। हामी त्यतिखेर हुर्लुङमा आइपुगेका छौँ। आजको यात्रा चाहिँ हाम्रो एभरेस्ट पत्रकार मैले देखाउँदैछु। यो चिसो छ, ज्याकेट लाएर हिँडेको, धेरै नै जाडो छ। बाटो कस्तो छ म यहाँहरूलाई ठाउँ ठाउँको बाटोहरू देखाउनेछु है त। रावेसी सुरुवात हुन आँट्यो। अब यहाँबाट हामी ओह्रालो लाग्छौँ। किराँत आहालचोक बस्ती अरे। ल कुकुरले सिङ बोकी हिँड्छ। ल रावेसी सुरु भयो। हाम्रो चाहिँ भाइको आफ्नो चाहिने बर्थ प्लेस, जन्मस्थल होइन। गाडी पुरै फसिरहेको अवस्था छ है यहाँ चाहिँ।
जाँदा भनिदिइराखेकै छु।
पुरै गाडी चाहिँ फसेको अवस्था छ यहाँ, बेहाल पानी परेर। ए चिज त धेरै रहेछ त यहाँ त। मङ्गुर खोटाङको मङ्गुर चाहिँ काठमाडौँ हिँडेको, काठमाडौँ घुम्नु हिँडेको सुँगुरहरू। बाटो एकदमै डेन्जर छ, ओह्रालो यस्तो। ल गाउँमा चाहिँ मकै यत्रो भयो साथीहरू, मकै। हाम्रो राजन भाइको घर हामी आइपुगेका छौँ। ल अब चिया खाएर हामी लाग्ने कुरो भइरहेको छ है त। त्यो भवन बनाउने भएकोले खलासी काम पनि गाह्रो रहेछ यार। खलासी काम गर्नु पनि गाह्रो रहेछ पछाडि बस्नु। खालि अर्कालाई सजिलो बस्छ भनिन्छ कि खलासी काम निकै गाह्रो फिल भयो। मेवा फेदैमा फलेछ लिची, केरा खाएर हिँड्ने कुरा हो। केरा कसरी बुवा, कसरी हो यो केरा?
हजुर, यहाँ त ठ्याक्कै सस्तै छ नि, 3 रुपियाँको तर काठमाडौँ लाँदा 5 रुपियाँ पर्छ, यहाँ गाउँमा आउनेलाई अलिक सस्तो।
ए के केरा हो यो?
यो मालभोग केरा भनिन्छ।
ए
यो ज्वरो रुगा खोकी जुकाम सबैमा काम दिन्छ।
यो चाहिँ मालभोग चाहिँ।
हजुर, मालभोग।
बैलुन त कति रहेछ?
हजुर,
ए
कतिको छ? अध्यक्ष सकिन्छ यति?
खानु भुँडी फुल्लियो पनि अब होइन।
ल
36 रुपियाँको केरा खाइयो होइन, एउटा चाउचाउ मिठो। यो गले गला केरा खानु हुँदैन अरे होइन बुवा? खास यो उखान के हो भनिदिनु त, के हो भनिदिनु त यो उखानको विषयमा?
हजुर, यो गलेको बेला पाकेको केरा भन्नुको मतलब चाहिँ तपाईँको थकान भएको बेलामा यी केराहरूका पनि विभिन्न आइटम हुन्छ।
हजुर।
अर्को मर्चे केरा खानुभयो भने त्यसले नसा समाउँछ, चुस्त गराउँछ।
सबै है। ए त्यही
होइन, ठुलो ठुलो हुन्छ त्यो चाहिँ मजाको मोटो हुन्छ।
भएर उखान त्यस्तो।
यो चाहिँ तपाईँको ज्वरो आउँदा खाँदा पनि हुन्छ, तपाईँको गलेर जति पीडित भए पनि हुन्छ।
हजुर, गलेको बेला त्यही भएर पाकेको केरा भन्ने उखान रहेछ।
यसले
ए केराको प्रजातिले उखानले गर्दा सताएको पो रहेछ त।
त्यो केराको जातीय हिसाबले गर्दा
लु खाऊ न, खाऊ,
हो
त्यो असल यो कमसल भनिएको हो।
विदेशीले नखिच्नु।
हो हो हो।
अब यो मान्छे पनि त कोही गुणै गुण भएको हुन्छ, कोही बेइमानी हुन्छ, मान्छे त एउटै हो नि।
यो कटहरे बेसी होइन बा?
हजुर, यो राउटर भन्छ, कटारे बेसी अलिक तलतिर हो।
टाउटर छ। ए
यो रावेसी गाउँपालिकाको राउटर भन्ने हो।
मिठो रहेछ केरा, केरा मिठो।
हजुर, यो कहाँदेखि?
हामी दिक्तेलबाट भयो, दिक्तेलबाट यता पैसेल खर्क, पैसेल खर्क।
ए दिक्तेल उता जानुपर्ने छ ऐसी गाउँमा बागाचोलतिर।
हजुर होइन, बजारमै हिँडे, कार्यक्रममा हिँडेको हामी त्यहाँ।
ए त्यहाँ।
ल केरा खाइयो, अब चाहिँ लाग्ने हो हामी यहाँबाट। हामी चाहिँ पैसेल खर्क आइपुगेको छौँ। राजन भाइ कस्तो छ अहिले हातको अवस्था कस्तो हो?
एकदम राम्रो छ। अहिले चाहिँ भर्खर आएर हामी फ्रेस भएका छौँ। अब खाना खाने अनि सुत्ने। आजको यात्रा राम्रै नै भयो। अब बाटो भन्नुहुन्छ भने पहाडको यस्तै नै हो। क्रमशः रूपमा स्तर उन्नति भइरहेको छ र यहाँका स्थानीय सरकार र जनप्रतिनिधिहरूले स्तर उन्नतिको लागि आफ्नो आफ्नो ठाउँबाट पहल गरि नै राख्नु भएको छ। यद्यपि जति विकास हुनुपर्ने थियो त्यो भएको छैन र त्यसका लागि खबरदारी गरि नै राखेका छौँ र निरन्तर गरि नै रहन्छौँ। र आज हामी कार्यक्रमको लागि ऐँसेलु खर्क गाउँपालिका आएका छौँ। बेलुका भए पनि भोलिको कार्यक्रम सक्छौँ र कार्यक्रम सकिएपछि बेलुका पुनः दिक्तेल फर्किनेछौँ। आजको यात्रा अध्यक्षज्यूसँग एकदमै रमाइलो रह्यो र लामो समय भएको थियो अध्यक्षज्यूसँग यसरी यात्रामा ननिस्केको। पहिला हामी सँगै नै काम गर्थ्यौँ। अहिले उहाँ अध्ययनको सिलसिला र आफ्नो पेसालाई झन् व्यावसायिक बनाउनको लागि दक्ष सिप सिक्नको लागि काठमाडौँ बसिराख्नु भएको छ र क्षमता बनाइराख्नु भएको छ। पुनः खोटाङमै फर्केर उहाँले क्षमता प्रदर्शनी गर्नुहुन्छ र हामीलाई पनि एउटा अभिभावकको भूमिका निर्वाह गरेर हामीलाई पनि सहयोग, सल्लाह, सुझाव र नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा उहाँले गर्नुहुन्छ भन्ने आशा अपेक्षा छ। ल, भिडियो हेरिदिनु होस्। सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। राम्रोसँग आइपुग्यो, उहाँले कुरा राखिहाल्नुभयो। बाटोहरू सामान्य अप्ठ्यारोहरू छँदैछ र अब हामी चाहिँ फ्रेस भइसकेका छौँ। यसो बसेर अब खानासाना खाएर आराम गर्छौँ र भोलिको कार्यक्रम सकाएर सबेरै फेर्छौँ। आजलाई भने हामी दुवैजना छुट्छौँ। Bye bye.
हजुर, नमस्कार, बाई।
Good morning. यतिखेर चाहिँ बिहानको समय भएको छ र भिडियो कामकै सिलसिलामा हामी निस्किएका छौँ। यो चाहिँ पैसेल खर्क गाउँपालिकाको प्रशासकीय भवन, प्रशासन भवनमा छौँ हामी। यो बन्दै गरेको कुराहरूको रिपोर्टिङ अलिकति बनाउनु भनेर आएका छौँ। सो यो चाहिँ पैसेल खर्क बजार, यहाँ चाहिँ हटिया लाग्ने गर्छ शनिबार। शनिबारे हटिया आज थियो, उठिसकेको छ, एकछिन लाग्ने रहेछ अहिले। र चाहिँ यो माथि चाहिँ आर्मी क्याम्प देख्न सक्नुहुन्छ, माथि डाँडामा छ। यो भवन बन्दै गरेको छ र मैले चाहिँ भिडियो खिचिसकेको छु। दाईहरूसँग, निर्माण व्यवसायी दाईहरूसँग भेटघाट भयो।
भिडियोहरू कपिराइट हुन्छ कि त्यस्तो हो भने त हाम्रो त तनाव।
अब यो भिडियोको विषय दाई अब ठिक छ नि दाई?
एकदम ठिक छ। तपाईँहरू एउटा ऐसेलु गाउँपालिकामा आउनु भएको छ र अहिले जुन अहिले हामीले बनाउँदै गरेको भवनको सम्पूर्ण अवलोकन गर्दै हुनुहुन्छ, त्यसमा एकदम खुसी छ।
दामी छ दाई, काम राम्रो छ, राम्रोसँग बनाउनु होला, आफ्नो काम हो होइन, हाम्रो खिच्ने काम।
धन्यवाद।
यहाँ चाहिँ एउटा केटो ताकिरहेछ, यहाँ कामै यस्तै छ हाम्रो होइन साथीहरू।
2 विरुद्ध 3 सेटले पराजित गर्दै सोतुङ गाउँपालिका सोलुखुम्बु विजयी भएको छ। यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
निकै नै राम्रो छक्काउन असफल भए।
सोताङ गाउँपालिकाको अङ्क 12 भने सिनपाको 6, 12-6। पुनः सर्भिसमा छन् भोज विक्रम बस्नेत, जर्सी नम्बर 8 का खेलाडी। धेरै नै राम्रो सर्ट प्रहार गर्दै मनोज घिमिरे, अङ्क 7-12, सिनपा 7, सोताङ गाउँपालिका 12। सन्दीप घिमिरे सर्भिस गर्दै बल आउट भएको छ। त्यससँगै अङ्क सोताङ गाउँपालिका 13, सिनपा 7। सर्भिस गर्ने पालो सोताङ गाउँपालिकाको, सर्भिस गर्दै पवन बस्नेत, जर्सी नम्बर 4 का खेलाडी।
चिउरी बिक्रीमा रहेछ। काफल कसरी अरे यो चाहिँ? काफल
काफल कसको?
कति रुपियाँ दिदी?
खै दिनु त,
एक टक लगौँ न।
उपर बसेर खाउँ है।
ल
अनि अहिले एकछिनमा जाउँ न खाजा।
काफल किन्ने काम हुँदैछ यहाँ। पैसा खोजेको खोजेछ राजन भाइ चाहिँ। ए पैसा धेर निस्क्यो त, पैसा धेरै बोकेर रहेछ। काफल ल एक टक हुँदैछ ट्याक्कै। पैसा देऊ। मिठो मिठो रहेछ।
एकदम मिठो।
यो अमिलो के गुलियो? चिउरी होस् सब। एउटा मन्दिर रहेछ गुठीको, दामी मन्दिर। यहाँ चाहिँ रवि लामिछाने घन्टी रहेछ। नमिठो भयो। ए डल्लै हो काफल। कहाँ बहिनीहरूको घर? नजिकै हो?
गाउँ
कतिमा पढ्छौ
10मा, 9मा, 6मा होला।
तिमी? छमा? मान्छे सानै छ त। तिनजना 10मा। ऊ होइन, दुईजना चाहिँ होला। तिमी 9 कि 10? तिमी ऊ 9 हो, तिमी 6।
10मा।
भात नखाना पढायो हो? कुवा कस्तो राम्रो गरी संरक्षण गरेको रहेछ है, खानेपानी कुवा यहाँ कुनामा। ओ विश्व साइकल यात्रीहरू हो। ल कुदाउ त हेरौँ, ल कुदाउ त हेरौँ। दाँत भाँच्नु नपाए। ल माथि डाँडामाथि चढाइ पठाउ त उकालो उकालो। अँ अनि विश्व साइकल यात्रीले त गर्नु पऱ्यो नि। खोइ त, ल ल ल भएन। ल ल खै सक्यो त। टाइम जस्तो हो, अब खाजा खानेछौँ अनि फेरि जाने प्रोग्राममा। सो भिडियो लामो भइसकेको छ, अब चाहिँ म यो भिडियोलाई यहाँ अन्त्य गर्छु। फेरि नेक्स्ट अङ्कमा भेटौँला। आजको भिडियोबाट चाहिँ म बिदा माग्छु।